Morning dear student, welcome to our YouTube channel Hello Accountancy। आज हामी क्लास 12 को मोस्ट इम्पोर्टेन्ट भिडियो लिएर आएका छौँ एकाउन्टको। योभन्दा पहिला हामीले इकोनोमिक्सको भिडियो लिएर आएको थियौँ, जसले गर्दा इक्जाममा तपाईँहरूलाई धेरै हेल्प भयो। अनि अलमोस्ट सबै न्युमेरिकल क्वेसन हामीले जुन न्युमेरिकल क्वेसन सबै त्यसैबाट आएको थियो, जुन हामी जसको भिडियो ल्याएको थियौँ। धेरै विद्यार्थीहरूले मेसेज गरेको थियो कि सर हाम्रो इकोनोमिक्सको इक्जाम धेरै राम्रो गयो अनि एकाउन्टको पनि यस्तै एउटा भिडियो बनाइदिनु भनेर। त्यसैले हामीले इकोनोमिक्सको पनि भिडियो जस्तो बनायो, त्यस्तै एउटा एकाउन्टको भिडियो लिएर आएछौँ। यो भिडियो पनि तपाईँलाई इकोनोमिक्स भन्दा बढी हेल्प गर्छ। अब के हुन्छ कि हाम्रो टाइम कम छ, हामीले इकोनोमिक्समा त पास गरिहाल्छौँ, अब एकाउन्टमा कसरी पास गर्ने, यति मिनिमम टाइममा कसरी गर्ने भनेर। त्यही एकाउन्टमा पास गर्नको लागि के हुन्छ नि, बढी गाह्रो छैन, हल्का मेहनत गर्नु पर्यो, अलि स्ट्राटेजी बनाएर पढेपछि अहिले पनि हामी पास गर्न सक्छौँ। धेरै स्टुडेन्ट होला जसले के हुन्छ, सर मलाई त एकाउन्टको हिसाबहरू बनाउनमा, न्युमेरिकल बनाउनुमा धेरै गाह्रो हुन्छ, हामी कसरी पास गर्न सक्छौँ, केही त्यस्तो छ भने टिप्सहरू त दिनु। अब के हुन्छ कि एकाउन्टमा पास गर्नको लागि धेरै हेल्पफुल हुन्छ। कसरी हेल्प पास गर्न सकिन्छ त सिम्पलमा के बुझ्नुपर्छ, 75 मार्कको क्वेसन हुन्छ, त्यसमा के बुझ्नुपर्छ कि 20 मार्क्ससम्म के हुन्छ, थ्योरी हुन्छ। थ्योरी कति मार्कको हुन्छ, 20 मार्कको थ्योरी हुन्छ, 55 मार्कको न्युमेरिकल हुन्छ, ठिक छ। अब जस्तै के हुन्छ, 20 मार्कको थ्योरी या 55 मार्कको न्युमेरिकल। थ्योरी यति इजी हुन्छ कि तपाईँलाई के भने चारवटा च्याप्टर पढिलिनुहुन्छ भने तपाईँले इनफ छ। अनि अब तपाईँले भन्नुहुन्छ सर चारवटा च्याप्टर कुन कुन च्याप्टर पढ्ने, त म भन्छु बरु चारवटा च्याप्टर त छँदैछ, बरु म त्यो चारवटा च्याप्टरको कुन कुन क्वेसन हो त्यही बताइदिइरहेको छु। 10, 15, 20वटा क्वेसन हुन्छ, त्यति पढ्नुहुन्छ एकचोटि। अब याद गर्नु भन्दिनँ, तर एक दुईचोटि त्यो डेफिनेसन पढ्नुहुन्छ, एन्सरहरू त्यसको मजाले तपाईँलाई भ्याउँछ। अनि टाइम पनि कम छ, मैले के गर्छु यो भिडियोमा तपाईँलाई धेरै कुरा बोनस पनि दिने वाला छु। अब यो भिडियोमा हामीले के बुझ्नुपर्छ जे एकाउन्टमा ए प्लस लाउनको लागि, एकाउन्टमा हामीले ए प्लस लाउनको लागि के के गर्न सकिन्छ। एकाउन्टमा ए प्लस होस् या पास होस्, दुवै लाउनको लागि पहिला के थ्योरी, पहिला सबभन्दा पहिला कसलाई फोकस गर्नुपर्छ, थ्योरीलाई। एकाउन्टमा पास गर्नको लागि केमा फोकस गर्नुपर्छ, थ्योरीलाई। त थ्योरीमा फोकस कसरी गर्ने त हाम्रो के हुन्छ, 75मा हाम्रो के हुन्छ, 55 मार्कको न्युमेरिकल हुन्छ, अनि के हुन्छ 20 मार्कको थ्योरी हुन्छ। अब के हुन्छ, यो दुवै जोडेर 75 मार्क भयो। अब न्युमेरिकलमा छ केही इजी च्याप्टरहरू छ, केही हार्ड छ, तर थ्योरीमा जुन छ नि 20 मार्कको अलमोस्ट सबै इजी छन्। अब त्यो थ्योरीको कसरी गर्ने, कहाँबाट स्टार्ट गर्ने, कुन क्वेसन पढ्ने कुन नपढ्ने, त्यसको बारेमा हामीले आज तपाईँलाई बताउँछौँ। अब के हुन्छ, थ्योरी पढ्दाखेरि पनि मैले के गर्छु यो भिडियोमा धेरै कुरा बताएको छु। अब यसमा के गर्छु, क्वेसनहरूको लिस्ट छ, क्वेसनहरूको लिस्ट पाउँछ, कुन कुन क्वेसन पाउँछ। अनि बोनसमा के हुन्छ, भिडियो पुरा हेर्नुहुन्छ भने तपाईँले त्यो के हुन्छ, बोनसमा के हुन्छ कि त्यो एन्सर पनि दिन्छु, पुरा क्वेसनको एन्सर पनि दिन्छु, कहाँबाट पाउँछ के पाउँछ सबै कुरा हामी भिडियोमा अझै धेरै सरप्राइजेसहरू छ यो भिडियोमा कुरा गर्छौँ। जस्तै सबभन्दा पहिला हामीले के ध्यान दिनुपर्छ क्वेसनमा कि हाम्रो इक्जाममा टोटल 75 मार्कको क्वेसन हुन्छ। त 1 देखि लिएर तपाईँ हेर्नुहुन्छ नि, यो हेर्नुहुन्छ त 1 देखि लिएर 8 सम्म के हुन्छ, थ्योरी हुन्छ। ग्रुप एमा ग्रुप 1 देखि लिएर 8 सम्म के हो, थ्योरी हो। त 8 मार्कको ग्रुप एबाट थ्योरी फिक्स छ, ठिक छ। त्यसपछि ग्रुप बी आयो, ग्रुप बी आयो त 1 देखि 8 सम्ममा थ्योरी छ, त्यो पनि इजी इजी छ। डिफाइन पब्लिक लिमिटेड हुन्छ, define equity share capital, share capital, income statement, धेरै यस्तो हुन्छ कि तपाईँले आफै गर्नुहुन्छ। त्यसपछि अर्को कति नम्बरमा छ त यो हेर्नु तपाईँले कति नम्बरमा छ, 16 नम्बरमा छ। Classify overhead according to behaviour, ओभरहेडलाई के गर्नु छ, क्लासिफाई गर्नु छ। त्यसपछि के छ, यहाँ 5 मार्कको यहाँ छ, फेरि यहाँ हेर्नुहुन्छ भने कति मार्कको छ, 2 मार्कको छ, 5 टु 7 भयो। अनि अर्को कुरा के छ, 7 मार्कको यहाँ भयो, 8 मार्क त्यहाँ थियो, 8 7 15 मार्क भयो। अनि एउटा यहाँ छ, एउटा यहाँ पनि होला 5, त जोड्नुहुन्छ भने 8 प्लस 5 प्लस 2 प्लस 5 टोटल जोड्नुभयो त कति भयो, 20 मार्कको। हाम्रो टोटल थ्योरी कति मार्कको आउँछ, 20 मार्कको थ्योरी आउँछ। त्यो 20 मार्कको थ्योरी तपाईँले गरिलिनुहुन्छ भने के भयो कि तपाईँले पास मार्क त 27 हो, तर हामीले टार्गेट के लिनुपर्छ, 27 मार्क पास हो, तब पनि हामीले के बुझ्नुपर्छ, 35 मार्कमा पास हो। किनभने तपाईँले 35 राख्नुहुन्छ तब कहीँ गल्तीले 33 आयो, 30 आयो तब पनि पास हुनुहुन्छ। 27 राख्नुभयो तर गल्तीले 26 आइहाल्यो त के गर्नुहुन्छ, मिन्स फेल हुनुभयो। त्यसैले तपाईँले बुझ्नु कि 35 मार्कमा पास होस्। अब त्यो 20 मार्कको थ्योरी लेख्नुहुन्छ त 20 मार्क लेखेपछि बढीभन्दा बढी के पाउन, 15 मार्क पायो। अब हामीले बाँकी 20 मार्क कहाँबाट लाउने, त्यहाँ फोकस गर्नु पर्यो। त हामीले त्यसको पनि केही टिप्स दिन्छौँ। अब सबभन्दा पहिला कुरा कि हामीले थ्योरी कुन कुन च्याप्टरबाट कस्तो कति इम्पोर्टेन्ट छ त्यसको बारेमा कुरा गर्छौँ। मैले त्यसको लिस्टै राखेको छु। जस्तै च्याप्टर 2, सबभन्दा पहिला च्याप्टर 1 छ।
यसबाट कति मार्क आउँछ? 1 मार्क आउँछ, 1 देखि 2 मार्क आउँछ। यसबाट बढी मार्कको सोध्दा छैन, 1 देखि 2 मार्क आउँदछ। त्यसमा पनि तपाईँले के हुन्छ कि मैले बताउँदाखेरि के बुझ्नु पर्यो, डिफाइन कम्पनी आउन सक्छ, what is public share आउन सक्छ, advantage, meaning of prospectus आउन सक्छ, to content to be stated भनेर आउन सक्छ। सर्ट नोट्समा authorize share capital, preference share capital, memorandum of association, subscribe issue share, article of association, differences between private company, public limited company, differences between share capital, preference share capital, differences between share र डिभेन्चर, यो अलिक बढी सोध्दछ। अनि त्यसपछि के छ, why was share forfeited? सेयरले हामीले किन कब्जा गर्छ, कम्पनीले सेयरले किन कब्जा गर्छ? जब सेयर होल्डरले सेयरको पैसा तिर्दैन त्यो बेला के गर्छ, कम्पनीले सेयरको पैसा के गर्छ, कब्जा गर्छ। त्यसपछि के भन्छ, when and how share of a company are forfeited. When job share होल्डरले पैसा तिर्दैन तब त्यसपछि के गर्छ, कम्पनीले एक दुईवटा नोटिस पठाउँछ, तब पनि तिर्दैन के गर्छ, कम्पनीले सेयर होल्डरको पैसा के गर्छ, सेयर होल्डरले के गर्छ, कब्जा गरिहाल्छ। What is calls in arrear छ त कल्स इन एरियर मिन्स के हुन्छ? कल्स इन एरियर मिन्स के हुन्छ, जब सेयर होल्डरले पैसा मागिरहेछ तर कल पैसा आयो पेमेन्ट गर्न, तर सेयर होल्डरले त्यसको पैसा तिरेन, त्यसलाई हामी कल्स इन एरियर भन्छौँ। कल्स इन एडभान्स भनेको मतलब सेयर होल्डरले के गरेछ, अहिले पैसा फ्युचरको पैसा अहिले नै तिरिदियो, अहिले मागेको छैन कम्पनीले, पहिले अगाडि नै तिरिदियो, त्यसलाई हामी के भन्छौँ, कल्स इन एडभान्स भन्छौँ। नामैमा के छ, कल्स इन एडभान्स छ। त्यसपछि च्याप्टर 10, च्याप्टर 1 पछि डाइरेक्ट 10 मा जानु होला, बढी त्यता यताउता हेर्नु जरुरी छैन, लिमिटेड टाइम छ, लिमिटेड टाइममा हामी मोस्ट इम्पोर्टेन्ट मात्र हेर्छौँ। अब के हुन्छ, च्याप्टर 10 मा what is cost आउँछ, क्लासिफिकेसन अफ कस्ट आउँछ on the basis of element. अब write the advantage of cost accounting along with meaning of cost accounting. अब हेर कस्ट एकाउन्टिङको एडभान्टेज, डिसएडभान्टेज, लिमिटेसन, अब्जेक्टिभ यति पढिसकेपछि के हुन्छ, 1 2 3 यो 4 5 6 नपढ्नु त पनि फरक पर्दैन, तर सुरुको तिनवटा एटलिस्ट जोसँग टाइम छैन त्यसले के गर्ने, सुरुको मात्र तिनवटा क्वेसन पढ्दा हुन्छ। टाइम छ भने सबैको एक एकचोटि खालि मात्र एक एकचोटि तपाईँले डेफिनेसन हेर्नुहुन्छ, पढ्नुहुन्छ भने तपाईँले के हुन्छ, अन्डरस्ट्यान्ड हुन्छ। के गर्ने, एकचोटि बसेर हेर्नु, बुझिन्छ सबैको डेफिनेसन। अब सर ल सर अब हाम्रो यति लिमिटेड टाइम छ, तपाईँले यति लेटले भिडियो लिएर आउनुभयो, अब हामीले कब यसको एन्सर लेख्छौँ, के गर्छौँ, त त्यसको टेन्सन लिनु पर्दैन। एकाउन्टको थ्योरी चाहियो विथ एन्सर त के गर्नुपर्छ तपाईँले, हाम्रो फेसबुक पेज छ हेलो एकाउन्टेन्सी, त्यसमा तपाईँले के गर्नु होला कि फेसबुक पेजमा हामीलाई म्यासेज गर्नु होला, पेजलाई फलो गरेर च्यानललाई सब्सक्राइब गरेर हामीले के गर्छौँ त्यसको एन्सर तपाईँलाई उपलब्ध गराउँछौँ। त्यो एन्सर लिएपछि तपाईँले के हुन्छ, अब एन्सर लेख्ने टेन्सन भएन, एकचोटि त्यहाँबाट सर र पढ्नुहुन्छ तपाईँले धेरै प्रब्लमको सल्युसन भइहाल्छ। त्यसैले के हुन्छ, हाम्रो फेसबुक पेजलाई फलो गरेर त्यो हेर्नु भइहाल्छ। अझै बोनसको कुरा छ, अगाडि कुरा गर्छु। त्यसपछि च्याप्टर अब के गर्ने, 11 हेर्ने, 10 11, 11मा मेटेरियल कन्ट्रोल, अब्जेक्टिभ हेर्ने, एडभान्टेजको के हेर्ने, सेन्ट्रलाइज पर्चेजको, डिसेन्ट्रलाइज पर्चेजको, definition of bin card, ledger. यो च्याप्टर 11बाट यो चारवटा क्वेसन पढ्नु ओके छ। च्याप्टर 13बाट के छ, पिस रेट सिस्टम छ, एकाउन्टिङ फर लेबरमा के छ, पिस रेट सिस्टम छ, त्यसको advantage disadvantage, time rate system, त्यसको एडभान्टेज र डिसएडभान्टेज। अब भन्छौँ भने sir time rate piece rate के हो, अलिकति त्यसको बारेमा पनि बताइदिँदा हुन्छ। त टाइम रेट सिस्टम मतलब के हुन्छ, वर्करलाई पेमेन्ट गर्दा on the basis of time रेटमा के गर्छौँ, घन्टाको बेसिसमा पेमेन्ट गर्छौँ, त्यसलाई हामी के भन्छौँ, टाइम रेट सिस्टम भन्छौँ। टाइम रेटमा के गर्छौँ, घन्टाको बेसिसमा। त यसको एडभान्टेज के हुन्छ, हावरको बेसिसमा पेमेन्ट गरिरहेको छ वर्करलाई, त्यसलाई हामी के भन्छौँ, टाइम रेट सिस्टम भन्छौँ। यसमा के हुन्छ, क्वालिटी अफ वर्क हुन्छ, क्वालिटी अफ वर्क हुन्छ। त्यसपछि के हुन्छ, इजी टु क्यालकुलेट हुन्छ। पिस रेट सिस्टममा के हुन्छ, त्यसको एडभान्टेज भन्नुहुन्छ त इजी टु क्यालकुलेट हुन्छ, अनि त्यसपछि के हुन्छ, हाई प्रोडक्सन हुन्छ। यो दुवै कुरा मिलाएर आफ्नो लेख्नु होला, मार्क पाइहाल्छ। त्यसपछि एकाउन्टिङ फर ओभरहेड छ। एकाउन्टिङ फर ओभरहेडमा के हुन्छ नि, हाम्रो meaning of fixed overhead with feature छ, डिफाइन ओभरहेड, एपोइन्टमेन्ट। अब यो क्वेसनहरू जुन छ नि, अब यो क्वेसनहरू तपाईँले के गर्न सकिन्छ, क्वेसनहरूको तपाईँले एन्सर मजाले हामीले भिडियो हाम्रो नोट्समा छँदैछ, त्यहाँबाट हेर्नु होला। च्याप्टर 11, 13, 14 यो बढी हेर्नु पर्दैन, यो मिनिमम 4-5 वटा क्वेसन छ, यति तपाईँले हेरेपछि पुग्छ। किनभने हामीले बढी हेरेर पनि काम छैन, कम समयमा कसरी कम लेखेर हामीले पास गर्न सक्छौँ त्यसमा हामीले फोकस गर्छौँ र हामी त्यो गरेर हेराउँछौँ। त यो च्याप्टर 11, 13, 14। अब यो एकाउन्टको थ्योरीको सबभन्दा इम्पोर्टेन्ट थ्योरी च्याप्टर भन्नुहुन्छ भने मेरो हिसाबले 17, 18 हो, 1 हो, 1, 10, 11, 17, 18। अनि यसबाट यो 5 मार्कको फिक्स छ, यो जुन छ नि 17 र 18 5 मार्कको क्वेसन फिक्स हुन्छ। त्यसैले यो च्याप्टर 9 नछोड्ने। त्यसमा पनि के हुन्छ, What is computerized accounting system छ with feature, importance, advantage, limitation। अब यसरी कम्प्युटराइज एकाउन्टिङ सिस्टमको के गर्ने, फिचर लेख्नु, एडभान्टेज लेख्नु, डिसएडभान्टेज लेख्नु, यो लेख्नु, त्यसपछि एप्लिकेसनको लेख्नु, त्यसपछि प्रोसेस, त्यसपछि सोर्स अफ डकुमेन्ट भनेर तपाईँलाई बढी यो च्याप्टरमा सबभन्दा बढी फोकस गर्ने भनेको क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 आउनेको धेरै चान्स छ, त्यसैले के गर्ने, क्वेसन नम्बर 1लाई प्रायोरिटीमा राख्नु, पढ्नु राम्ररी हुन्छ, ठिक छ। अब त्यसपछि यो गरिसकेपछि क्वेसन नम्बर 18 मा छ त meaning of software in accounting software भन्नु या सफ्टवेयर इन एकाउन्टिङ भन्नु, त्यसको एडभान्टेज डिसएडभान्टेज लेख्नु भइहाल्छ, युजेस पनि लेखिदिनु। यो हाम्रो यो पनि जस्तै त्यसको माथिको 1 नम्बर, यो 1 नम्बर, यो दुईटामा हेर्नु इक्जाममा भोलि एउटा कुनै फिक्स छ, आउँछ नै आउँछ। तपाईँले इक्जाममा हेर्दाखेरि एन्सर आउँदाखेरि एकचोटि मिलाउनु होला मेरो भनेको कुरा कतिको राइट छ। यो दुईटामा एउटा कुरा कुनै 5 मार्कमा फिक्स आउँछ। त्यसपछि के छ, explain the feature of Tally software in accounting, यो छ, यो जसबाट पनि आउन या नआउन सक्छ, हेर्नु होला। अब यति गरिसकेपछि अब के हुन्छ, यति गरिसकेपछि हाम्रो के गर्नुपर्छ नि, अब के हुन्छ नि, हामीले अब केही कुरामा ध्यान दिनुपर्छ। थ्योरी त त्यति गरिसकेपछि के हुन्छ कि हामीले अब प्र्याक्टिकल प्रब्लमहरू कसरी सल्भ गर्ने त्यसमा पनि अलिक फोकस गर्नुपर्छ। कुनै कुनै क्वेसन के हुन्छ नि, आउट छ, त्यो क्वेसनै आउट छ, तपाईँले त्यो कुरा हेर्नुहुन्छ भने क्वेसन त्यो आउट छ, तपाईँले कसरी गर्ने त्यो तपाईँको माथि डिपेन्डेन्ट छ। जस्तै के हुन्छ, त्यो एडजस्टमेन्ट इन्ट्रिजहरू छ, एडजस्टमेन्ट इन्ट्रीको लागि तपाईँको जर्नल स्ट्रङ छ भने भयो, तपाईँले यो हेर्नै पर्दैन, आफैले गर्न सक्नुहुन्छ। अगर जर्नल स्ट्रङ छैन भने के हुन्छ, मजाले यो यहाँ त्यसको दिएछ, यो फर्मेट एकचोटि हेरेर प्र्याक्टिस गर्नुभन्दा भइहाल्छ। जस्तै के छ, 1 नम्बरमा छ adjustment entry for prepaid rent expired छ। प्रिपेड रेन्ट एक्सपायर्ड मतलब अब हेर्नुहुन्छ भने प्रिपेड एक्सपेन्सेस एक्सपायर्डको यहाँ छ, प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड, त्यसको के छ, expenses account DR to prepaid expense, त यहाँ रेन्ट दिएछ त के हुन्छ, rent account DR to prepaid rent account, ठिक छ। प्रोपोज डिभिडेन्डको के हुन्छ, PL account DR to propose dividend. अब आउटस्ट्यान्डिङ स्यालेरीको छ त यहाँ हेर्नुहुन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस के छ, expenses account DR to outstanding expenses account. त हामीले के गरेको छौँ, salary account DR to outstanding salary account. अब के हुन्छ, यसरी तपाईँले प्र्याक्टिस गर्दाखेरि यो 1 मार्कमा त्यो आउँछ, त्यो कन्फर्म छ, त्यो 100% यो क्वेसन आउँछ नै आउँछ, 100% आउँछ। अब यसले के हुन्छ, यो क्वेसन जुन आउनेवाला छ 100% छ, त हामीले यसले किन अन्डर एस्टिमेट गर्ने, किनभने हाम्रो त थाहा छ यो आउनेवाला छ, त हामीले त यो पढ्नु पर्यो। अनि यसपछि अर्को कुरा के हुन्छ कि अब तपाईँले अब how to practice के हुन्छ नि, अहिले प्र्याक्टिस गर्नु पर्यो, how to practice. अब तपाईँले प्र्याक्टिस कसरी गर्ने, इक्जाम छ, एकाउन्टमा ग्याप पनि दिएन, एक दिनको जम्मा ग्याप दियो। अब यसमा हामीले प्र्याक्टिस कसरी गरेर हामीले लाउन सक्छौँ राम्रो नम्बर, किनभने एकाउन्ट यस्तो सब्जेक्ट हो, हामीले त ए प्लस चाहियो, अरू थ्योरी सब्जेक्ट हुन्थ्यो त अलिकति यताउता गरेर काम चल्थ्यो, तर एकाउन्ट हो भने यसमा त हामीले ए प्लस नै चाहियो, त्योभन्दा कम ल्याएर केही काम छैन। अब के हुन्छ, ए प्लस लाउनको लागि जो पहिलादेखि पढेछ उहाँहरूलाई ए प्लस कसरी लाउन सकिन्छ त, अझ त्यसको अलिअलि कम कम पनि प्र्याक्टिस होला उहाँहरूले कसरी गर्ने त, टार्गेट बनाउने म बताइरहेको छु कसरी पढ्ने। ग्रुप सीमा तिनवटा क्वेसन आउँछ, एउटा क्यास फ्लोको, एउटा युनिट और आउटपुट कस्टिङ मतलब कस्ट सिट हो, आउटपुट कस्टिङको कस्ट सिट, अनि त्यसपछि एउटा के छ मल्टी स्टेटमेन्ट, फाइनान्सियल स्टेटमेन्टमा छ नि मल्टी स्टेप। अब यो तिनवटा आउँछ, तिनवटा च्याप्टरबाट आउँछ। अब यसको के गर्ने, मैले क्वेसन पनि टिक लगाएको छु, यसबाट के गर्ने, पाँच पाँचवटा क्वेसन प्र्याक्टिस गर्ने, कुनै पाँचवटा लेटेस्ट पाँचवटा क्वेसन प्र्याक्टिस गर्ने, ठिक छ। अब प्र्याक्टिस गर्दाखेरि के हुन्छ, त्यो पाँचवटा क्वेसन प्र्याक्टिस गर्नुभन्दा पहिला के गर्ने, फर्मेट हेर्ने, नोट्स होला कलेजमा सरहरूले लेखाउनु भएको कुरा नोट्स हेर्नु होला। त्यसपछि त्यो पाँचवटा हिसाब कुनै पनि पाँचवटा जुन ठिकठाक लाग्छ, गाह्रो लाग्छ या सुरुको नै गोल्ड is गोल्डबाट बुक कहिले बनाउनु पर्दैन, गोल्ड is गोल्डबाटलाई नै अहिले फोकस गर्नु इक्जामको टाइममा। अब कपी पल्टाएर सर र हेर्ने, बनाउनु भएछ कपी पल्टाएर सर र हेर्नु, ए यो यसरी बनेछ यसरी बनेछ, पहिलाको आफूले बनाएको हिसाबहरू जसरी यस्तो छ नि, मैले यो जस्तै यहाँ कपी छ, तपाईँले अब हेर्नुहुन्छ क्यास फ्लो, अब यो मल्टी स्टेटमेन्टको चाहिँ यो सेल्स हो, अब यसपछि कस्ट अफ गुड्स सोल्ड हुन्छ, त्यसमा अपरेटिङ ओपनिङ स्टक यो सब कुराहरू हुन्छ। एकचोटि हेरेर आफैले बुझ्ने, ए यसरी गरेको छ, यसरी गरेको रहेछ, त्यस्तो तपाईँले हेरेर आफै एनालाइसिस गर्नु होला। कस्ट सिट, टेन्डर सिट यो सबैको पाँच पाँचवटा बनाउनु। अनि त्यसपछि के गर्ने, यति बनाइसकेपछि थ्योरी पढिसकेपछि तपाईँले के गर्ने, बाँकी जुन इजी ग्रुप ए बीमा आउनेवाला छ त्यसबाट के गर्ने, दुई दुईवटा क्वेसन सल्भ गर्ने, मिनिमम दुईवटा। मैले मिनिमम दुईवटा भने, तपाईहरुसँग टाइम छ भने बढी बनाउन सल्भ गर्न सक्नुहुन्छ, तर टाइम छैन भने के गर्ने, मिनिमम दुई दुईवटा क्वेसन सल्भ गर्ने अनि बाँकी के गर्ने, एकचोटि कपी पल्टाएर हेर्ने हामीले कसरी क्वेसन सल्भ गरेछौँ। त्यो हेरेपछि टाइम हुन्छ भने दुईटा सेट सल्युसन सल्भ गर्ने, मोडल सेट सल्युसन हुन्छ सल्भ गर्ने। यति गर्ने के हुन्छ युट्युबमा के गर्ने हाम्रो भिडियोहरू पनि छ, जस्तै कसैलाई क्यास फ्लोमा प्रब्लम भयो, कस्ट सिट टेन्डर सिटमा त हेर्ने। अनि अर्को कुरा के बुझ्नु पर्यो तपाईहरुलाई, क्यास फ्लो यो जुन छ इन्डाइरेक्ट मेथडको योपालि 90% चान्स छ, इन्डाइरेक्टको 90% चान्स छ। त्यसको भिडियो मैले अलरेडी बनाएको छु, एकचोटि हेर्नुहुन्छ भने तपाईँलाई इजी हुन्छ। अनि त्यसपछि युनिट र आउटपुट कस्टिङको त्यो इन्क्रिज बाई युनिटवाला जुन छ नि, इन्क्रिज बाई 20% 10%, त यसको भिडियो बडा राम्रो छ, एकचोटि गएर हेर्नु होला हाम्रो प्लेलिस्टमा गएर क्लास 12 को बडा इजी लाग्छ, बुझ्नुहुन्छ। त्यसपछि यति गरेर तपाईँले प्र्याक्टिस गर्नुहुन्छ भने मजाले तपाईँले एकाउन्टमा राम्रो गर्न सक्नुहुन्छ। अनि मोडल सेट सल्युसनको छ त हामी यसको भिडियो एउटा यसपछि त्यही भिडियो आउनेवाला छ, त्यसैले च्यानललाई सब्सक्राइब गरेर साथीहरूलाई सेयर गर्नु, हामीले छिटोभन्दा छिटो त्यो लिएर आउँछु। अनि अर्को कुरा के गर्नु होला, इक्जाममा जब क्वेसन सल्भ गर्न जानु होला नि, त मेरो सजेसन सबको आफ्नो आफ्नो हुन्छ, तपाईँले कन्फिडेन्ट हुनुहुन्छ, बडी प्र्याक्टिस छ, then तपाईँले कहीँबाट क्वेसन सल्भ गर्दा हुन्छ। कहीँबाट भन्नुको मतलब म्याक्सिमम स्टुडेन्टले के गर्छ, ग्रुप सीबाट नै स्टार्ट गर्छ। ओके, केही प्रब्लम छैन, तपाईँले कन्फिडेन्ट हुनुहुन्छ, बडी प्र्याक्टिस गर्नुभएछ, राम्ररी पढ्नुभएछ त ग्रुप सीबाट बनाउनु या ग्रुप एबाट ग्रुप बीबाट केही छैन। अगर तर तपाईँले के हुन्छ, तपाईँले त्यति खासै पढ्नु भएको छैन, तपाईँको अहिले प्र्याक्टिस पनि राम्ररी पुगेको छैन, त म यो कहिले पनि सजेसन दिँदिनँ तपाईँ ग्रुप सीबाट स्टार्ट गर्नु। ग्रुप सीबाट स्टार्ट गर्नुको मेन गाह्रो के हुन्छ नि तपाईँलाई, एउटा त के हुन्छ क्वेसन 8 मार्कको हुन्छ, तपाईँले गर्न बस्नुभयो एउटाको पनि एन्सर मिल्दैन, तपाईँको टाइम कन्ज्युम हुन्छ। सुरुमा हार्ड क्वेसन गर्नुहुन्छ भने बन्दैन भने तपाईँको कन्फिडेन्स के हुन्छ, कन्फिडेन्स लो हुन्छ, कन्फिडेन्स लो हुन्छ, अरू एन्सरमा पनि इम्प्याक्ट पर्छ। राम्ररी प्र्याक्टिस छैन भने के गर्ने, जुन क्वेसन पहिला आउँछ त्यसमा ध्यान दिनु होला, जुन क्वेसन आइरहेछ पहिला त्यसलाई सल्भ गर्नु, आएको क्वेसन सल्भ गरिसकेपछि के गर्ने, हार्ड क्वेसनमा लास्टमा जाने। अनि थ्योरीहरू लेख्ने, जुन जुन सुरुमा आउँछ त्यो लेख्ने, जरुरी छैन 1 नै नम्बरबाट गर्ने। अब तपाईँले 1 नम्बर आएन, 1 नम्बर आएन त 2 नम्बर गर्नु, 3 नम्बर, 5 नम्बर आएन 7 गर्नु, जुन जुन आइरहेछ सुरुमा पहिला त्यो गर्ने। पहिला जुन आइरहेछ त्यो गरेपछि के हुन्छ, तपाईँको कन्फिडेन्स हुन्छ। अनि अर्को कुरा के हुन्छ कि तपाईँलाई पास गर्नमा पनि हेल्प हुन्छ। अब सुरुमा तपाईँले आएको क्वेसन नगरेर हार्ड क्वेसनमा लाग्नुहुन्छ भने के हुन्छ, तपाईँले त्यो जुन आएको क्वेसनमा पनि के हुन्छ, तपाईँले गाह्रो गरिदिन्छ। त्यसैले के गर्ने, जुन क्वेसन पहिला आइरहेछ त्यसलाई फोकस गरेर त्यसमा पहिला बनाउनु, त्यो बनिसकेपछि थ्योरीहरू लेखिसकेपछि तब हार्ड क्वेसनमा हेर्ने, त्यसमा बनाउने। अरू कोही कन्फिडेन्ट स्टुडेन्ट पनि हुन्छ, अब सुरुमा ग्रुप सीबाट बनाउन गयो, कसैको एन्सर मिलेन, जस्तै क्यास फ्लोको एन्सर मिलेन, क्यास फ्लोको एन्सर मिलेन त त्यो विद्यार्थीहरू आफ्नो इगोमा लिन्छ, मैले यति पढेर आएँ तब पनि किन एन्सर मिलेन, त्यो सोचेर के गर्छ तिनीहरूले त्यही क्वेसनलाई दुईचोटि तिनचोटि गर्छन् गर्छन् गर्छन्, 1 घन्टा 1.5 घन्टा लगाएर के गर्छ, एन्सर लास्टमा मिलाइ पनि दिन्छ। तर त्यस्तो गर्दाखेरि के हुन्छ, पुरा लस स्टुडेन्टको नै हुन्छ। किन स्टुडेन्टको लस हुन्छ, किनभने तपाईँले त्यति वेस्ट गरेर गर्नुभयो त अरू टाइममा अरू क्वेसनको लागि त टाइम चाहियो कि चाहिएन। त्यसैले तपाईँले के गर्ने, एकचोटिमा एन्सर मिलेन, एकचोटि अझै हेर्नु, मिलेन भने त्यसको लागि प्लेस छोडेर त्यसको लागि टाइम बचाएर लास्टमा त्यसलाई हेर्नु। त्यस्तो गरेपछि तपाईँलाई फ्रुटफुल हुन्छ। अनि अर्को कुरा के हुन्छ, इक्जाममा घडी लिएर जानु होला। घडी लिएर गएपछि तपाईँले के हुन्छ, तपाईँले टाइम आफूले क्यालकुलेट गर्नुहुन्छ। कतिजना विद्यार्थीहरूले इक्जाममा घडी लाग्दैन, घन्टी लागेपछि गर्छ, त्यसले तिनीहरूलाई टाइमको एनालाइसिस हुँदैन, टाइमको थाहा हुँदैन, इक्जाम बिगार्न सक्छ। यही भन्छु, पहिला इक्जाममा अब आफ्नो हिसाबले प्र्याक्टिस गर्नु, जे जे कुरा भनिन्छ यो फलो गर्नु, तपाईँले इक्जाममा पक्कै राम्रो गर्नुहुन्छ। यसपछिको नेक्स्ट भिडियो हाम्रो के हुन्छ, मोडल सेट सल्युसनको हुन्छ, त्यो भिडियो हामी छिटै लिएर आउँछौँ। यति भनेर हामी यो भिडियोबाट बिदा लिन्छौँ। अनि त्यो के हुन्छ, तपाईँ एकाउन्टको थ्योरी चाहियो भने हाम्रो फेसबुक पेज फलो गरेर हामीलाई म्यासेज गर्नुहोला, हामीले तपाईँलाई त्यो दिन्छौँ। फेसबुक पेज हाम्रो के छ, हेलो एकाउन्टेन्सी छ, त्यो पेजलाई फलो गरेर म्यासेज गर्नुहोला, एकाउन्टको थ्योरीको हामीले तपाईँलाई दिन्छौँ। हामीले यसपछि ब्याचलरको पनि भिडियो लिएर आउनेवाला छौँ, त्यसैले च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। धन्यवाद।